Students, welcome to my YouTube channel. आज हामी क्लास 8 को कसरी लास्ट इक्जाममा राम्रो नम्बर ल्याउने यस सिरिज अन्तर्गत दोस्रो भिडियो लिएर उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामीले पहिलो भिडियोमा समूह भनेको के हो, त्यसपछि समूह अन्तर्गत हामीले कक्षा 8 मा अध्ययन गर्नुपर्ने विषयवस्तु, कक्षा 8 मा अध्ययन गर्नुपर्ने विषयवस्तु के को बारेमा त उपसमूह र उपसमूहको प्रकारको बारेमा हेरेका थियौँ। आज भने हामी हिजोको अथवा योभन्दा अघिल्लो भिडियोको केही रिभाइज सँगसँगै त्यसलाई केही समय याद गर्ने अथवा कस्तो पढेको थियो त्यस सँगसँगै त्यसलाई थोरै दोहोऱ्याउने, पुनरावलोकन गरेसँगै साथसाथै हामी अलग्गिएको समूह, त्यसै गरी खप्टिएको समूह र भेन चित्रलाई हेर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन परेमा लाइक गरिदिनु होला, च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला। ल है त, आजको भिडियो हामी सुरु गर्छौँ। अब यसका लागि हामीले हिजोको भिडियोमा के गरेको थियो भन्दाखेरि उपसमूह भनेको के हो, उपसमूह भनेको के हो, उपसमूह सँगसँगै यसको प्रकार है। अब यो यसकै बारेमा चाहिँ हामी क्लियर छैन भने चाहिँ योभन्दा अघिल्लो भिडियो हेर्नुपर्ने हुन्छ हामीले, त्यही भएर यसको बारेमा चाहिँ पहिला क्लियर हुनु पर्यो। त्यसपछि उपसमूहपछि उपसमूहको प्रकार थियो है। उपसमूहको प्रकारमा हामीले के के पढेको थियो त उपयुक्त उपसमूह र अनुपयुक्त उपसमूह गरी उपसमूह चाहिँ दुई प्रकारको हुन्छ भनेर हामीले पढेको थियौँ। अनि उपसमूह कुनै पनि समूहको उपसमूह चाहिँ कतिवटा बन्न सक्छ त भन्ने कुरा पनि हामीले हेरेको थियौँ, जसमा हामीले 2 को पावर n राखिएको थियो। त्यसपछि अर्को कुरा भनेको हामीले साझा उपसमूहको कुरा पढेको थियो। साझा उपसमूह चाहिँ कति रहेछ भन्ने कुरो कसरी थाहा पाउन सकिन्छ भन्ने कुरा पनि हामीले हेरेको थियौँ। यति कुरा हामीले योभन्दा अघिल्लो भिडियोमा हेरेको थियौँ। आज भने हामी भेन चित्र, त्यसै गरी अलग्गिएको र खप्टिएको समूह कस्तो हुन्छ त्यसलाई हेर्नेछौँ है त। सुरुमा त हामीले अब यसमा अलग्गिएको समूहलाई हेरौँ है त। अलग्गिएको समूह भनेको के हो त? अलग्गिएको समूह, अलग्गिएको समूह के हो त? अलग्गिएको समूह भनेको समूह यो पनि एक प्रकारको समूह हो, तर यसमा चाहिँ दुईवटा समूहहरूको सम्बन्ध कस्तो हुन्छ भन्ने कुरा हो कि है। जस्तै ए बराबर 1, 3, 5, 7 र 9 छ। त्यसै गरी बी बराबर 2, 4, 6, 8, 10 छ। अब यसो हेर्दाखेरि यो ए र बी कस्तो खालको समूह देखिन्छ त? एमा सदस्यहरू हेर्दाखेरि, ए को गुणलाई हेर्दाखेरि हामीले एलाई भन्न सक्छौँ कि बिजोड सङ्ख्याको समूह, 10 सम्मको बिजोड सङ्ख्याको समूह। त्यसै गरी बीलाई भन्न सक्छौँ कि हामी 10 सम्मको जोड सङ्ख्याको समूह। अब यसमा कुनै पनि सदस्य साझा छन् त? ए र बीमा कुनै पनि सदस्य साझा छन् त? छैनन् नि, होइन? हो, यस्तो अवस्थालाई चाहिँ हामी अलग्गिएको समूह भन्छौँ। अब यसलाई ठ्याक्कै परिभाषित गर्दाखेरि कसरी गर्नु पर्यो त? दुईवटा समूहमा कुनै पनि सदस्य साझा छैन भने त्यस्तो समूहलाई अलग्गिएको समूह भनिन्छ। अलग्गिएको समूह भनिन्छ। यसरी चाहिँ हामी अलग्गिएको समूहलाई परिभाषित गर्न सक्छौँ। के हुनु पर्यो त? दुईवटा समूहमा एउटा पनि सदस्य साझा हुनु भएन, त्यस्तो अवस्थामा यसलाई हामी अलग्गिएको समूह भन्छौँ। अब यो अलग्गिएको र खप्टिएको समूहको आधारमा र उपसमूहको आधारमा हामी भेन चित्रलाई पनि सिक्नेछौँ। यति कुरा भनिसकेपछि सायद हाम्रो अलग्गिएको समूह भनेको कस्तो रहेछ भन्ने कन्सेप्ट क्लियर भइसकेको छ। अब भने हामी अर्को खप्टिएको समूहलाई हेर्छौँ है त। खप्टिएको समूहमा चाहिँ के हुनु पर्यो भन्ने कुरा यसलाई पनि इक्जाम्पलबाटै बुझौँ। यसमा हामीले ए र बी मानिसकेको छौँ। सी बराबर चाहिँ अब यसमा राखिदिउँ कि 2 3 5 7। अब यसो हेर्दाखेरि समूह सी भनेको हाम्रो 2 5 7 भनेको के हो त? रुट सङ्ख्याको समूह, 10 भन्दा सानो रुट सङ्ख्याको समूह भनेर भन्न सक्छौँ यसलाई। यसरी हेर्दाखेरि ए र सीमा कस्तो खालको साझा सदस्य छन् त? साझा सदस्य छन् नि होइन? भनेको ए र सीमा साझा के के छन्? 3 छ, 3 छ, 5 छ, 5 छ, 7 छ, 7 छ, यसमा 2 छ तर यसमा 2 छैन, यसमा 9 छ, 1 छ तर यसमा 9 छैन, 1 छैन। यी ए र सी भनेको चाहिँ हाम्रो खप्टिएको समूह हो। त्यसै गरी बी र सी पनि हेरौँ है। 2 2 साझा छ, त्यसपछि यसमा 3 छ, यसमा 3 छैन, यसमा 5 छ, यसमा 5 छैन, यसमा 6 छ तर यसमा 6 छैन। यसरी यस्तो समूह अर्थात् ए र सी र बी र सी दुवै के हुन्? खप्टिएको समूह हुन्। अब खप्टिएको समूहलाई ठ्याक्कै परिभाषित गर्दाखेरि चाहिँ कसरी गर्नु पर्यो त? हामी लेखेर हेरौँ है त। खप्टिएको समूह, खप्टिएको समूह कुनै दुई समूहहरूमा कम्तीमा एउटा साझा र एउटा फरक सदस्य छ भने त्यस्तो समूहहरूलाई खप्टिएको समूह भनिन्छ। खप्टिएको समूह भनिन्छ। अब के हुनु पर्यो त भन्दाखेरि दुईवटा समूहमा कम्तीमा एउटा सदस्य साझा हुनु पर्यो। बी र सीलाई किन खप्टिएको समूह भन्दाखेरि एउटा सदस्य साझा छन् नि त, 2 2 साझा छन्, अनि कम्तीमा एउटा फरक पनि हुनु पर्यो कि एउटा चाहिँ फरक पनि हुनुपर्छ। साझा एउटा हुनै पर्यो, फरक फरक एउटा हुनै पर्यो। यस्तो अवस्थामा चाहिँ ती समूहहरू खप्टिएको समूह हुने गर्छन् है त। यति भनिसकेपछि सायद हाम्रो कन्सेप्ट क्लियर होला। यदि नबुझेको केही छ भने कमेन्टमा सोध्न सक्नुहुन्छ। अब यो सँगै हामी भेन चित्रलाई पनि यही क्वेसनहरूबाट नै भरिदिन्छौँ। जस्तै यु बराबर 1 2 3 4 5 6 5 6 7 8 9 र 10 छन्। अब यसमा ए र बीलाई भेन चित्रमा भर्नु पर्यो होला। ए र बीलाई भेन चित्रमा भर्नु पर्यो। यु बराबर चाहिँ यो 1 देखि 10 सम्मको सङ्ख्याहरू छन्। त्यसपछि ए बराबर के छ, बी बराबर के छ, यहाँ माथि लेखिएको छ। ए बराबर बिजोड सङ्ख्याहरू छ, बी बराबर जोड सङ्ख्याहरू छ। अब यसलाई भेन चित्रमा भर्ने हो भने कसरी भर्ने त भन्दाखेरि भेन चित्र भनेको हाम्रो यस प्रकारको हुन्छ। जुन जुन समूह भनेको छ तिनीहरूलाई हामीले भित्र लेख्नुपर्ने हुन्छ। ए र बीमा केही सदस्य साझा नभएको कारणले ए बी यसरी लेखिदिन्छौँ। ए भनेको हाम्रो बिजोड सङ्ख्याहरू मात्रै छ नि होइन, त्यही भएर चाहिँ यसमा एमा जुन जुन सदस्य यसमा आउनु पर्यो 1 3 5 7 9। यसरी चाहिँ ए समूहमा रहेको सदस्यहरू यो ए भित्र आउनु पर्यो। त्यसै गरी बीमा भएको भनेको के हो, 2 4 हो, त्यसपछि 6 हो, त्यसपछि 8 हो र 10 हो। यसरी चाहिँ यो एबीलाई यदि भेन चित्रमा भर्नु पर्यो भने यसरी भर्न सकिने भयो है त। यसरी हामी भेन चित्रमा भर्न सक्छौँ। त्यसै गरी अर्को कुरा, यसलाई अब भेन चित्रमा चाहिँ अलग्गिएको र खप्टिएको कसरी पनि चिन्न सकिन्छ भन्दाखेरि भेन चित्रमा यदि यसरी गर्दाखेरि यिनीहरूमा साझा नआएकै कारणले यसरी छुटिएर बसेको छ, दुईवटा समूहहरू चाहिँ यसरी छुटिनु परेको छ, छुटिएको छ भने त्यस्तो समूहलाई चाहिँ हामी अलग्गिएको समूह भन्न सक्छौँ। भेन चित्रमा अलग्गिएको समूह यस प्रकारको देखिन्छ। त्यसै गरी अब ए र सीको भेन चित्र बनाएर हेरौँ न त हामी। ए र सीको भेन चित्र बनाएर हेरौँ। ए र सी खप्टिएको भएको कारणले यसरी जोडिन्छ है त। ए सी, ए भनेको बिजोड सङ्ख्याहरू हो, अनि त्यसपछि सी भनेको चाहिँ के हो? रुट सङ्ख्याहरू हो। सी भनेको रुट सङ्ख्याहरू भएपछि बिजोड सङ्ख्या पनि रुट सङ्ख्या पनि भएकोहरू के के हुन्छ यसमा? ए र सीमा के के साझा छन् त? सुरुमा त्यो सङ्ख्याहरूलाई हामी लेख्छौँ। ए र सीमा दुवैमा के छ? दुवैमा 3 छ, दुवैमा के छ? 3 छ, दुवैमा 5 छ, दुवैमा के छ? 9 7 पनि छ। 3 5 7 दुवैमा के के छ त? 3 5 7 भनेपछि यसमा हामी 3 5 7लाई भर्नुपर्ने भयो। 3 5 7, 3 5 7 किन त बिचमा भर्नु पर्यो भन्दाखेरि ए र सी दुवैमा पर्छ, त्यही भएर बिचमा भर्नु पर्यो। त्यसपछि बाँकी एमा के छन् त? 1 5 7 भरिसकेपछि एमा के बाँकी छन् भन्दाखेरि 1 र 9 बाँकी रहेछ। त्यो बाँकी रहेको सङ्ख्यालाई 1 र 9लाई चाहिँ हामीले यसमा लेख्नु पर्यो। त्यसपछि बाँकी के छ त हाम्रो? सीमा के के बाँकी छन् त? सीमा के के बाँकी छन् त हाम्रो? सीमा भनेको सदस्यहरूमा अब 2 मात्रै बाँकी छ नि होइन, 2 बाँकी छ। 3 5 7 आइसक्यो, 2 बाँकी छ। अब हामीले यु बराबर 1 देखि 10 सम्मको सङ्ख्या मानेको कारणले यदि यसमा कुनै पनि सङ्ख्या छुटेको छ, ए र सी भित्र कुनै पनि सङ्ख्या छुटेको छ भने त्यसलाई चाहिँ बाहिर लेखिदिन्छु। 1 2 3 4 आएको छैन होइन, 5 6 आएको छैन, 7 8 आएको छैन, 9 10 पनि आएको छैन। यसरी चाहिँ यो भेन चित्रमा देखाउन सक्छौँ र यो ए र सीको खप्टिएको समूह हो भन्ने पनि हुने भयो है त। यसरी चाहिँ हामी भेन चित्रमा भर्न सकिने भयो। अब यसैमा हामी अर्को केलाई पनि भरेर हेरौँ भन्दाखेरि बी र सीलाई पनि भरेर हेरौँ है। बी र सीलाई पनि भरेर हेरौँ। बी र सीलाई भर्दाखेरि भेन चित्र कस्तो खालको देखिन्छ त? यसमा यो बी साझा भएको कारणले यसरी जोडिराखिदिउँ। बी र सी, बीमा हाम्रो के छ त? जोड सङ्ख्याहरू छ नि होइन। सीमा के छ? रुट सङ्ख्याहरू। जोड सङ्ख्या पनि रुट सङ्ख्या पनि दुवैमा भएको भनेको 2 हो। त्यसै गरी बीमा भएको भनेको अर्को 4 हो, अर्को 6 हो, अर्को 8 हो र अर्को 10 हो। हो, बीमा 10 छ कि छैन? 10 छ भने लेखौँ, छैन भने नलेखौँ है। 10 छ, त्यही भएर 10 पनि लेखियो। त्यसपछि सीमा बाँकी के के छ भन्दाखेरि रुट सङ्ख्या बाँकी के के हो त? 3, त्यसै गरी 5 र 7। अब 1 आएको छ, 1 आएको छैन, बाँकीलाई 1 2 3 4 5 6 7 8 9 बाँकी छ है, 9 बाँकी छ भनेपछि 9 र 1 चाहिँ बाहिर आउने भयो। यसरी चाहिँ यो भेन चित्र निर्माण गर्न सकिने भयो। अब यसैमा यस्तै खालको प्रश्नमा के पनि सोधिन्छ भने कहिलेकाहीँ हामीलाई बी र सीलाई अलग्गिएको समूह बनाउन, बी र सीलाई अलग्गिएको समूह बनाउन कुन सदस्य हटाउनु पर्ला भनेर पनि क्वेसन गर्न सक्छ कि। बी र सीलाई अलग्गिएको समूह बनाउन कुन सदस्य हटाउनु पर्ला त? बी अथवा सीबाट के हटायो भने 2 हटायो भने, 2 सदस्य 2 हटायो भने यिनीहरू के बन्छ त? अलग्गिएको समूह बन्छ। बीबाट हटायो भने त अनि बीबाट हटायो भने बीमा 4 6 8 10 मात्रै हुन्छ। त्यसपछि यतापट्टि मात्रै के हुन्छ त? 2 3 5 7 हुन्छ। यसको मतलब यिनीहरू छुट्टिने भयो नि त। यसरी कुन सदस्य हटाउँदाखेरि चाहिँ यिनीहरू अलग्गिएको समूह बन्ला भन्यो भने पनि त्यतिखेर पनि हामीले छुटाउन सक्नु पर्यो है त। अब त्यसपछि यो भेन चित्र यति भयो। अब हामी एउटा छुट्टै खालको भेन चित्र बनाएर हेरौँ है। जस्तै V is equal to A E I O U, vowel साउन्डको समूह हुने भयो यो होइन, भाउल साउन्डको सेट हुने भयो V is equal to A I O U। त्यसपछि अब x is equal to A र ई मात्रै छ भनेको यो यक्स भनेको भीको उपसमूह भयो नि त होइन। यस्तो अवस्थामा चाहिँ भेन चित्र कस्तो बन्छ त्यो पनि हेरौँ है त।
भेन चित्र चाहिँ कस्तो बन्छ भन्दाखेरि जुन उपसमूह हो त्यसलाई भित्र लेख्नु पर्यो, यसलाई ए र ई हुने भयो भित्र। अनि त्यसपछि यो समूहको नाम चाहिँ के हो त? यक्स हो। अब बाँकी रहेको यो हाम्रो भी हो, भी भित्र ए र ई आइसक्यो, आई त्यसपछि ओ यो चाहिँ बाहिर रहने भयो कि। यदि उपसमूह छ भने चाहिँ त्यही समूहको जुन समूहको उपसमूह बनेको त्यसैको भित्र राखेर निर्माण गरिन्छ भेन चित्र है त। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ। यति गरिसकेपछि सायद अब योभन्दा अघिल्लो भिडियो र यो भिडियोबाट चाहिँ हाम्रो राम्रो यदि यसलाई क्लियरली हेरिएको छ, क्लियरली बुझिएको छ भने के को कुरा, उपसमूहको कुरा, भेन चित्रको कुरा, अलगिएको खप्टिएको समूहको कुरा बुझिनु भएको छ भने यो पाठबाट तपाईँको नम्बर कहीँ पनि जाँदैन, तपाईँको नम्बर तपाईँसँगै हुने भयो। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। आजको लागि हामी यति नै गर्छौँ।